नमस्ते, मेरो नाम नरबहादुर राणा। म चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय सचिव, बागमती प्रदेश वरिष्ठ उपाध्यक्ष र काठमाडौँ जिल्लाको वरिष्ठ प्रमुख सल्लाहकार र एनबी मनोकामना यातायात प्रणाली कम्पनीको चाहिँ अध्यक्ष, गोर्खा मनोकामना भलाइ कोषको पनि अध्यक्ष। साथै हामी यो यातायातको क्षेत्र विषयमा चाहिँ अलिकति जानकारी यो जुन हजुरले लिन खोज्नुभयो यसमा हामीले लिनु पर्दाखेरि हामी यातायात क्षेत्रमा एकदम जुन यातायात क्षेत्र पेसा व्यवसाय हामी गर्छौँ, जुन पेसालाई हामी दलदलमा फसाएर हामी चाहिँ बसिरहेछौँ। किन समस्या यस्तो छ कि तपाईँको अहिलेको अवस्थामा हामी गाडी सञ्चालनहरू गर्नुभन्दा घरमा थन्क्याएर बस्नु नै फाइदामा देखिन्छ। हामी ब्याङ्कमा लोन लिइरहन्छौँ, सबै चाहिँ ब्याङ्कमा चाहिँ तपाईँको धितो कोलेक्टर राखेर हामी लोन ल्याएको हुन्छौँ र पनि आफ्नो लोन तिर्नको लागि चलाएर गर्नु गाडी सञ्चालन गरेर गर्नुपर्नेमा हामीले चाहिँ घरमा थन्क्याएर बस्ने अवस्था छ। अहिले देशको परिस्थितिले यस्तो बनाइदिएको छ। देशको परिस्थितिमा शान्ति सुरक्षा छैन, एकदम जोखिम छ। त्यसले शान्ति सुरक्षामा जुन पहरेदारहरू काम गर्ने मान्छेहरू जुन हाम्रो देशमा अहिले खासै भन्ने हो भने जनताको लागि, सेवाको लागि, शान्ति सुरक्षाको लागि, देशको लागि गरेको होइन जस्तो देखिन्छ। जुन अहिलेको जेनजीको आन्दोलनको परिस्थिति आएर अहिले चाहिँ हेर्दा हामीले हेर्दाखेरि समग्र देशको संरचनाहरू तहस नहस र शान्ति सुरक्षामा जुन पहल कदमी गर्ने मान्छे साथीहरूले चाहिँ हात सिलिन्डर गरेर हात ठाडो गरेर हिँड्नुपर्ने अवस्था जुन देशमा देखियो, त्यस्तै व्यवसायले त्यसको फेरिफेरिबाट जुन हाम्रो व्यवसाय अहिले गुज्रिनु परिरहेको छ, गुजारिरहेछ। हामी हाम्रो पेसा व्यवसायलाई तपाईँको चाहिँ एकदम एकदम तरल अवस्थाले हामी जिउन पनि एकदम गाह्रो परिस्थितिमा हामी चाहिँ आफ्नो पेसा व्यवसाय सञ्चालन गरिरहेछौँ। किनभने हामी धेरै मजदुर सञ्चालन गर्छौँ, धेरै मजदुरलाई चाहिँ पारिश्रमिक पनि दिएको छौँ, रोजगारी दिएको छौँ र पनि हाम्रो यो पेसाले हामीलाई राज्यले देख्ने दृष्टिकोण एकदम चुस्त व्यवहारले देखिएको छ। हामी एकदम यसमा चाहिँ पीडित छौँ र पनि हामी यसको सङ्घर्ष हामीले चाहिँ आफ्नो लगानी गरेर पनि जस्तो जिन्तीको हिसाबले पनि हामीले चाहिँ आफ्नो लगानीलाई सुरक्षित गर्न सकिन्छ कि राज्यलाई केही सबको चाहिँ हामीले यात्रु महानुभावले केही सुविधा दिन सकिन्छ कि भन्ने अहिले चाहिँ हामी यो अवस्थाले हामी यातायात साधनहरू सुचारूमा लिएर गइरहेका छौँ। किनभने मैले अहिले बोलिरहेको अवस्था चाहिँ यो दसैँ तिहार, यो जुन विजयदशमी, दीपावली र छठ पर्वको अवस्थालाई हामीले अहिले मध्यनजर लगाएर जस्तोसुकै परिस्थितिमा पनि हामी यो देशको अवस्था जस्तोसुकै आए पनि आइपरे पनि हामी चाहिँ यसमा सङ्घर्ष गर्नुपर्छ, हामीले थेग्नुपर्छ, हामीले चाहिँ यसमा सुविधा र सेवा दिन टेवा पुर्याउनुपर्छ भन्ने हेतुले हामीले चाहिँ अहिले यातायात व्यवसाय सञ्चालन गर्नेमा तयारी गरिरहेछौँ। किनभने हाम्रो गाडी व्यवसाय अहिले यातायात व्यवसाय के छैन, वान बाई चल्छ। यो चाडबाड भनेपछि हामीलाई वान बाई हुन्छ, त्यसको पनि हामी पुरा क्षतिले चाहिँ हामी बिहोरेर हामी चाहिँ यातायात व्यवसाय सञ्चालन गर्छौँ। अब हामी हाम्रो गाडी अहिले नै मैले भनिसकेँ, त्यसलाई फेरि रिपिट मैले गरेँ। अब हाम्रो यातायात साधनलाई घरमा राख्दाखेरि हामी फाइदामा रहन्छौँ। अरूले देख्ने, समाजले देख्ने बेलामा, राज्यले देख्ने बेलामा चाहिँ के देख्छ भने यो यातायात व्यवसायले लुट्यो भन्ने देखिन्छ। तर हाम्रो गाडी चाहिँ सञ्चालन गरे भन्दा, हाम्रो सवारी साधन सञ्चालन गरे भन्दा घरमा राखेर बसेको चाहिँ हामी फाइदामा हुन्छ। प्रत्येक ट्रिपमा हामी लस भएर जानुपर्ने हुन्छ। त्यसमा पनि फेरि किनभने अझ 100-200 रुपियाँ टिकटबाट पनि हाम्रो मजदुर व्यवसायहरूले 100-200 बढी पनि ल्याएको हुन्छ। र पनि फेरि तपाईँको के छ भने त्यो गाडीको पूर्ण रूपले खर्च उपलब्धि पुग्दैन, त्यो अवस्था छ। र पनि हामी यो राज्यले अब कस्तो नीति ल्याउँछ र भोलिको दिन के अवस्था आउँछ त्यो हामीले हेरेन। अब हामी हाम्रो यातायात व्यवसाय भनेको सामाजिक अभियन्ता नै रूपले हेरेर जानुपर्ने हुन्छ। त्यसलाई हामीले चाहिँ सार्वजनिक यातायात भनेको त्यो नै रूपले चाहिँ हामीले पेसा व्यवसाय गर्नुपर्ने हुन्छ। हाम्रो उपभोक्ता कस्टमरहरूलाई, यात्रु महानुभावहरूलाई दिनुपर्ने सुविधाहरू हामीले दिएरै जानुपर्ने भन्ने हामीले हिसाबले हामी अहिले गाडी यातायात सञ्चालन गरिरहेछौँ। र हामी मजदुरहरू पनि हामी धेरै मजदुर सञ्चालन गरेका छौँ। मेरो एउटा कम्पनीले 60-70 जना एउटा मजदुरको सञ्चालन गरेको छ र पनि ती मजदुरहरूलाई पनि हामी सामाजिक सुरक्षा कोषमा पनि ल्याएका छौँ। हामी कस्तो समस्या झेलिरहेछौँ र पनि हामीले यातायात व्यवसायलाई सञ्चालन गर्ने वातावरणमा अगाडि बढाइरहेछौँ। र हाम्रो यात्रु महानुभावहरूलाई पनि हामीले चाहिँ राम्रो सरल भाषाले तपाईँहरू आउनुहोला, गाह्रो साँघुरो थियो हिजोको कस्तो थियो आज नसम्झिनु होला, गाह्रो साँघुरो जे पर्छ त्यसमा तपाईँले त्यसलाई सहजीकरण गरेर तपाईँहरू यात्रा गरिदिनु होला, अप्ठ्यारो नमान्नु होला, त्यसको अब्जेक्सन केही नदिनु होला भन्ने मेरो चाहना पनि हो। र उहाँहरूलाई यो विजयदशमीको र दीपावली र छठ पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँहरूको यात्रा शुभकामना होस्, यात्रा शुभ होस् भन्ने मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्ते।